भोगेको हुन्छ अनि उसँग कल्पना शक्ति पनि हुन्छ। ती मानिसले देखेका, भोगेका, सुनेका कुराहरूलाई जसरी हामी छरिएका फुलका थुङ्गाहरूलाई सङ्कलन गरेर एउटा माला बनाउँछौँ तब मालाको स्वरूपमा निस्कन्छ, त्यस्तै हाम्रो अनुभव, अनुभूतिहरू, दुःख सुखका कुराहरू, सामाजिक रीतिरिवाजका कुराहरू, स्वीकृति विकृतिका कुराहरू, सङ्गति विसङ्गतिका कुराहरू जब एउटा व्यक्तिको मनमा खेल्न थाल्छ तब तिनै कुराहरूलाई चाहिँ शब्दको एउटा माध्यम बनाएर साहित्यको सिर्जना गर्न सकिन्छ। अझ कविताको सन्दर्भमा भन्ने हो भने त के भनिएको छ भने कवि कविता होस्, कविता कवि होस्, तब पो कविता हुन्छ, शब्द थुपारी कन के हुन्छ, भाव भए पो हुन्छ। शब्द थुपार्दैमा पनि कविता हुने होइन, अथवा शब्दकोश हेरेर मात्रै अर्थ लाग्ने शब्दहरूको सङ्कलन र थुप्रो मात्रै साहित्य होइन। साहित्यले जनजीवनलाई समेट्नुपर्छ, साहित्यले मान्छेका मनलाई समेट्नुपर्छ, दुःख र पीडामा मलम लगाउने खालको हुनुपर्छ। अनि साहित्य एउटा समाजकै पथ प्रदर्शक र मार्गदर्शक बनेर एउटा जीवन र जगतलाई निहाल्ने किसिमको महत्त्वपूर्ण साधन बन्न सक्नुपर्छ। त्यसका लागि साहित्यिक मन चाहिन्छ। यहाँ उपस्थित सबै साथीहरू हुनुहुन्छ, यहाँहरूसँग साहित्यिक सुधा छ। हामी समाजमा विकृति बढेको कुरा देख्छौँ, समाजमा असङ्गति बढेको कुरा देख्छौँ, समाजका विकृतिहरू, अन्याय अत्याचारहरू, शोषण र दमनका कुराहरू हामी साहित्यका माध्यमबाट साहित्यमा उतार्छौँ। त्यसको उद्देश्य के हो भने त्यो समाजलाई गतिशीलता दिनु हो र त्यो साहित्यका माध्यमबाट समाजलाई सुधार गर्नु हो। त्यसैले साहित्यको आफ्नै किसिमको गौरव र महत्त्व रहेको कुरा तपाईँ हामी सबैलाई छर्लङ्गै छ। अब धेरै समय लिन चाहन्न। यो संस्थाले विभिन्न किसिमका गतिविधिहरू गर्दै आएको कुरा सचिवज्यूको प्रतिवेदनबाट, कोषाध्यक्षज्यूको प्रतिवेदनबाट र शुभकामना मन्तव्य व्यक्त गर्ने आदरणीय मित्रहरूबाट धेरै कुरा स्पष्ट भइसकेको छ। र यसले अहिलेसम्म गर्दै आएको कुरा यी प्रतिवेदनहरूबाट मैले के थाहा पाउन पाएँ भने कि यसले कविता वाचनका क्रियाकलापहरूलाई धेरै प्राथमिकता दिएको छ र यसले कला, चित्रकला र नृत्यसँग पनि, कलासँग पनि जोड्ने प्रयास गरेको पाइन्छ। अब मलाई त अझ के लागिरह्यो यो सुन्दा भने वाचन मात्रै होइन, कविता सिर्जना गर्ने त्यस्ता प्रशिक्षणहरू अब सञ्चालन गर्नुपर्छ र कविता, कथा, निबन्ध जस्ता कुराहरू लेखन हाम्रो क्षेत्रमा कैयौँ प्रतिभाहरू, आज कैयौँ प्रतिभाहरू, महाकविहरू आज गाउँमा घाँसे गीत गाइरहेका होलान्, कति साहित्यकारहरू हलो जोत्दै होलान्, कति कथाकारहरू कोदाली चलाउँदै होलान्, अनि त्यस्तै कति निबन्धकारहरू व्यापार गर्दै होलान्। ती सबैलाई समेट्दै, आफ्नो पनलाई समेट्दै, आफ्नो स्थानीयतालाई समेट्दै, आफ्नो भाषा र संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो माटोको रक्षाका लागि त्यस्तो बिउ उमार्नु परेको छ। त्यस्ता बिउहरू आजका बालबालिकाहरू हुन्। त्यसैले यो साहित्यको बिउ छर्नका लागि आज ढिलो भइसकेको छ। यो साहित्यिक प्रतिष्ठानले यस्ता किसिमका कार्यक्रमहरू आयोजना गरेको खण्डमा म आफू पनि समय दिएर त्यस्ता प्रशिक्षण कार्यक्रमहरूमा सहभागी हुन र आफूले सकेको योगदान दिनका लागि म तयार रहेको कुरा पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। साहित्यको बिउ सानै हुन्छ, आगोको झिल्को सानो हुन्छ, मिष्टभाषी मृदुल शिशु सानो हुन्छ, पानीको थोपा सानै हुन्छ, अमृत पीयूषको थोपा थोरै हुन्छ।
हामी सुकर बनाने। आप आप यार हैं।
ठुलो विशाल वृक्ष बन्न सक्ने बिउ सानो एउटा बीजाणुमा सीमित हुन्छ। त्यसैले आज त्यस्ता प्रतिभाहरूलाई हामीले पहिचान गर्दै त्यस्ता प्रतिभाहरूमा बीजारोपण गर्नु आजको आवश्यकता हो।
यी कुराहरूका लागि यस क्षेत्रमा म यही क्षेत्रको, यही माटोको, यही माटोका सबै हामी यही माटो मनी मिल्नु छ, मृत भस्म नबन्दैमा झिल्को भइकन बल्नु छ भने जस्तै हामी आज यसरी उभिएका छौँ र यो क्षेत्रका लागि अझ विशेष योगदान दिनु, यहीँको अन्न जल पानी रीतिरिवाज धर्म संस्कृतिले हामीलाई आज यहाँसम्म ल्याइपुर्याएको छ। त्यसैले यस क्षेत्रको सेवा गर्नु हाम्रो परम कर्तव्य पनि हो, त्यो अवसर पनि हो भन्ने मलाई लाग्छ। अब म धेरै कुराहरू राख्न चाहिनँ, समय छोटो छ, त्यसैले यो तरेली भनेकै भिरालो ठाउँमा अड्किने केही वस्तु जहाँ साहित्य अड्किएको हुन्छ, मलाई त्यो लाग्छ। र मैले चाहिँ धेरै रचनाहरू मैले लिएर आइनँ, यहाँ छन त छ मसँग मोबाइलमा, समय पनि छैन। म एउटा रचना यहाँहरू समक्ष यहाँले अहिले उठाउनु भएको कुरासँग पनि यो अलिकति सम्बन्धित भएकोले म यो कुरा अलिकति यहाँ राख्न चाहन्छु। यो चाहिँ छ सामर्थ्य तिमी भित्रै भन्ने कविता हो। पन्छी गगनमा उड्छ, नक्सा खै कसले कोर्दछ, भाले मिरमिरमा बाँच्छ, घडी ज्ञान को भर्दछ, आकाश छ निलो आफै रङ्ग्याउनु के अर्थ छ, छ सामर्थ्य तिमी भित्रै अन्यत्र खोज्नु व्यर्थ छ। तिखाती जङ्गली काँडा, तिखाती जङ्गली काँडा धार कसले लगाउँछ, वसन्त ऋतुमा आफै पालुवा लहलाउँछ, सन्ध्यामा जुनकिरीले ज्योति आफै जगाउँछ, छ सामर्थ्य तिमी भित्रै अन्यत्र खोज्नु व्यर्थ छ। गुण लाउँछ कोटेरो, गुण लाउँछ कोटेरो विद्या ऊ पुनः पढ्दछ, फल फुल स्वयं पाक्छ कसले कहाँ रस भर्दछ, सुगन्ध कस्तुरी भित्रै खोज्दैमा अस्तव्यस्त छ, छ सामर्थ्य तिमी भित्रै अन्यत्र खोज्नु व्यर्थ छ। मौरीमा मित्रता दिव्य, मौरीमा मित्रता दिव्य कसले पाठ पढाउँछ, कमिलाको मिलेमा तो तिनैमा श्रम सिप छ, मानव हित नै मुख्य अरू के रोज्नु अर्थ छ, छ सामर्थ्य तिमी भित्रै अन्यत्र खोज्नु व्यर्थ छ। यो छ सामर्थ्य तिमी भित्रैको कविता मैले अलिकति अंश वाचन गरेँ। अब कवितामा चाहिँ एउटा शब्द र अर्थ।